औपचारिक उडान सेवा सुरु गरेपछि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले विमान सेवा सञ्चालनमा अपनाउनु पर्ने सुरक्षाबारे चासो देखाएको छ। भगवान बुद्धको पवित्र जन्मस्थल लुम्बिनीमा अन्तर्राष्ट्रिय पर्यटकलाई लक्षित गरी सुरु गरिएको विमानस्थलले यात्रुलाई सुरक्षाबारे विश्वस्त तुल्याउन आन्तरिक सुरक्षा व्यवस्था बारेमा चासो देखाएको हो। विमान सेवामा सञ्चालनमा कुनै त्रुटि र कमजोरी आउन नदिन विमानस्थलले सरोकारवाला पक्षसँग सुरक्षा सम्बन्धी छलफल गरेको छ। एक रिपोर्ट। जेठ 2 गते बुद्ध जयन्तीदेखि औपचारिक रूपमा सञ्चालनमा आएको गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलले सुरक्षा व्यवस्थापनलाई ध्यान दिएको छ। नयाँ विमानस्थल भएकाले आइपर्न सक्ने सुरक्षाका चुनौती र त्यसको समाधान विषयमा सरोकारवाला सबै पक्षसँग अन्तर्क्रिया गरेको हो। अन्तर्क्रियामा विमानस्थल सञ्चालक, वायुसेवा सञ्चालक, नेपाल आयल निगम, नेपाल प्रहरी तथा नेपाली सेना सहित विमानस्थल र सेवामा खटिने सबै पक्षका कर्मचारीको सहभागिता रहेको थियो। गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षित छ भन्ने विश्वास आम जनतालाई दिलाउन यो कार्यक्रम गरिएको विमानस्थलका उपमहाप्रबन्धक श्याम किशोर शाहले जानकारी दिनुभयो।
सेफ्टी, उडान सुरक्षा अभिवृद्धि गर्नको लागि हामीहरूले हाम्रा गौतमबुद्ध नागरिक उड्डयन कार्यालय, गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयका कर्मचारी, वायु सेवाहरूका कर्मचारी, नेपाल प्रहरी, नेपाली सेना, नेपाल आयल निगमका कर्मचारीहरू लगायत विमानस्थलमा कार्यरत विभिन्न सङ्घ संस्थाका कर्मचारीहरूलाई सम्मिलित गराएर यो अन्तर्क्रिया, यो विमानस्थलको उडान सुरक्षा कसरी अभिवृद्धि गराउन सकिन्छ भनेर यो अन्तर्क्रिया आयोजना गरेका हौँ। यसले हामीहरूको विमानस्थलमा सुरक्षा सम्बन्धी चुनौतीहरू जे जति हुन्छ त्यसलाई पहिचान गर्न र त्यसमा रहेका जोखिमहरूलाई न्यूनीकरण गर्न, त्यसको व्यवस्थापन गर्न हामीलाई सहयोग पुर्याउँछ।
एक महिना अघिदेखि नै विमानस्थलमा परीक्षण उडान गरिए पनि यसको औपचारिक उद्घाटन जेठ 2 गते प्रधानमन्त्री शेरबहादुर देउवाबाट भएको हो। औपचारिक उद्घाटनसँगै कुवेतको जजिरा एयरलाइन्सले हप्ताको 3 दिन उडान भर्दै आएको छ। युएईको एयर अरेबियाले पनि 1.5 महिनाभित्र उडान भर्ने तयारी गरेको उपमहाप्रबन्धक शाहले जानकारी दिनुभयो।
अहिले जजिरा एयरलाइन्सले हप्ताको 3वटा उडानहरू नियमित रूपमा गर्दै आएको छ। यसपछि अन्य वायु सेवाहरूमध्ये एयर अरेबिया जो युएईको वायु सेवा कम्पनी हो, उसले पनि यहाँ उडान गर्ने तयारी गर्दै आएको छ र एयर अरेबियाले हामीलाई जानकारी गराए अनुसार अब 1 देखि 1.5 महिनामा उसले उडान सञ्चालन गर्न सक्ने सम्भावना छ। र यो बिचमा के छ भने जजिरा एयरलाइन्सले उडान सञ्चालन गर्दा जुन किसिमले यात्रुहरूको सङ्ख्या बढ्नुपर्ने हो यो विमानस्थलबाट, त्यो हिसाबले बढेको देखिराखिएको छैन।
औपचारिक उद्घाटनपछि गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान तालिका बढ्ने र एयरलाइन्सको संख्या थपिने अपेक्षा गरिएको थियो, तर उद्घाटन भएको एक साता बित्दा पनि अपेक्षाकृत उडान संख्या बढ्न सकेको देखिँदैन। विदेशी एयरलाइन्सले उडान सेवा भर्दा पनि स्वदेशी वायुसेवा सञ्चालकले अझै उडान भर्न इच्छा देखाएका छैनन्। त्यति मात्र होइन, राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमले पनि अझै गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान भरेको छैन। 4वटा विमान रहेको नेपाल वायुसेवाले उडान नभरेको मात्र होइन, उडान भर्न अहिलेसम्म चासो समेत देखाएको छैन। क्यामेरामा हरिकुमार लोहनीको साथमा न्युज डेस्क, बाेधि टेलिभिजन।